आर्थिक अनुशासन लत्याएर सरकारले बजेट ल्याएको प्रमुख प्रतिपक्षी कंग्रेसको प्रतिक्रिया। बजेटको बचाउ गर्न आफ्ना सांसदहरूलाई एमालेको निर्देशन। सस्तो लोकप्रियताका लागि प्रचारमुखी बजेट बनाइएको निजी क्षेत्रको आरोप। जंगली च्याउ खाँदा 5 थरमा एकै परिवारका 3 सहित 5 जनाको मृत्यु, 9 जना बिरामी। अपहरणमा परेका उद्योगी सुरेश केडिया प्रहरीको सक्रियतामा 4 दिनपछि भारतको बिहारबाट सकुशल मुक्त। सामुद्रिक बाटो हुँदै युरोप छिर्ने क्रममा पछिल्लो साता मात्रै 700 भन्दा बढ़ीको मृत्यु भएको राष्ट्रसंघको प्रतिवेदन। र मैत्रीपूर्ण फुटबल खेलमा नेपाल र लाओस भिड्दै पहिलो हाफ गोलरहित बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी हिमविक्रम र म पार्वता। समाचार शुरू गरौं अहिलेसम्मकै प्रमुख प्रसंगबाट।
आर्थिक अनुशासनलाई लत्याएर सरकारले बजेट ल्याएको आरोप प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले लगाएको छ। व्यवस्थापिका संसद भवन नयाँ बानेश्वरमा बसेको कंग्रेस केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा नेताहरूले बजेट अत्यन्त हचुवाको भरमा ल्याइएको भन्दै कार्यान्वयनमा जानै नसक्ने ठोकुवा गरेका छन्। कंग्रेस नेता प्रकाश शरण महतले बजेट कार्यान्वयनका लागि संरचनागत र नीतिगत कुनै व्यवस्था नभएकाले यो कोरा कल्पनामा मात्र सीमित हुने टिप्पणी गर्नुभयो। अनावश्यक रूपमा आकार ठूलो बनाएर वितरणमुखी ढंगबाट ल्याइएको बजेटले लक्ष्य अनुसारको स्रोत जुटाउन नसक्ने उहाँले उल्लेख गर्नुभयो। सांसदको कोठा भाडा वृद्धि, कर्मचारीको तलब वृद्धि हेर्दा राम्रो देखिए पनि त्यसले साधारण खर्च बढ़ाउने भन्दै कंग्रेस सांसदहरूले यस्तो बजेट पास गर्न नहुने जिकिर गरेका छन्। पार्टीगत नारा र सस्तो लोकप्रियताका लागि विभिन्न कार्यक्रमहरू थोपारिएको बजेटमा महँगी नियन्त्रण र उत्पादकत्व बढ़ाउने कुरा चाहिँ छुटेको उनीहरूको प्रतिक्रिया थियो। पूर्व अर्थमन्त्रीहरू महेश आचार्य र रामशरण महतले बजेटले मुद्रास्फीति बढ़ने र आर्थिक क्षेत्र धराशायी हुन सक्ने खतरा औल्याउनुभयो। यसैबीच कंग्रेसको आजको बैठकमा अर्थमन्त्री विष्णु प्रसाद पौडेलको राजीनामा माग्नुपर्ने विषय पनि प्रवेश गरेको छ। बजेट भाषण पूर्ण नै बजेटको आकार र प्राथमिकताबारे संचार माध्यमबाट गोपनीयता भंग भएको भन्दै नैतिकताका आधारमा अर्थमन्त्रीले राजीनामा दिनुपर्ने आवाज कंग्रेस नेताहरूले उठाएका छन्। यसरी आवाज उठाउनेहरूमा नेता विमलेन्द्र निधि र रामहरि खतिवड़ा हुनुहुन्थ्यो। तर बैठकमा यसबारे कुनै निर्णय भएन। अर्थविदहरूसँग छलफल गरेर मात्र बजेटबारे पार्टीको आधिकारिक धारणा तय गर्न सांसदहरूले नेतृत्वको ध्यानाकर्षण गराएका छन्।
निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य महासंघले बजेट सस्तो लोकप्रियताका लागि प्रचारमुखी मात्रै भएको बताएको छ। राजनैतिक अस्थिरताका बीच जनतालाई लोभ्याउन मात्रै बजेट ल्याइएको महासंघका अध्यक्ष पशुपति मुरारकाले बताउनुभयो। अध्यक्ष मुरारकाले व्यंग्य गर्दै भन्नुभयो, सरकार नै अन्यल छ, आफूले कार्यान्वयन गर्नुपर्ने होइन, जस्तो बजेट ल्याए पनि भयो नि। लगानीको वातावरण बन्न नसक्दा उत्पादन मूलक उद्योगहरू बन्द हुँदै गइरहेको भन्दै अध्यक्ष मुरारकाले लगानीका लागि बजेट सकारात्मक नदेखिएको बताउनुभयो। निजी क्षेत्रको मागलाई बजेटले सम्बोधन गर्न नसकेको महासंघले जनाएको छ। उत्पादनमा जोड़ नदिई वितरणमुखी बजेट आउँदा यसले अर्थतन्त्रमा गम्भीर असर गर्ने महासंघले जनाएको छ। यस्तै उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले बजेट समग्रमा राम्रो आए पनि कार्यान्वयन पाटो चुनौतीपूर्ण रहेको बताउनुभयो। ऊर्जा पूर्वाधार विकासमा रकम छुट्याउनु राम्रो भए पनि अहिलेको प्रशासनिक संयन्त्रको खर्च गर्न सक्ने क्षमतामा भने प्रश्न चिन्ह खड़ा भएको शर्माको भनाइ छ। सामाजिक सुरक्षा, कर्मचारीको तलब वृद्धि जस्ता विषय र बजेटको आकार वृद्धि भएकाले मूल्य वृद्धि नियन्त्रणमा कठिनाई हुने अध्यक्ष शर्माले बताउनुभयो। यस्तै चेम्बर अफ कमर्सका महासचिव कमलेश अग्रवालले बजेट कार्यान्वयन राजनैतिक स्थिरतामा भर पर्ने बताउनुभयो। बजेट समग्रमा राम्रो हुँदाहुँदै पनि राजनैतिक स्थिरता हुन सकेन भने समस्या हुने उहाँको भनाइ छ। अघिल्लो आर्थिक वर्षमा विकास खर्च 25% पनि हुन नसकेको भन्दै महासचिव अग्रवालले कार्यान्वयन पाटोलाई ध्यान दिने हो भने समग्रमा बजेट सकारात्मक नै रहेको टिप्पणी गर्नुभयो।
सत्ता नेतृत्वकर्ता दल नेकपा एमाले बजेटको बचाउ गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। संसदीय दलको आज बसेको बैठकमा अर्थमन्त्री विष्णु पौडेलले हिजो सार्वजनिक बजेटको सकारात्मक पक्षबारे आफ्ना सांसदहरूलाई ब्रिफिङ गर्नुभएको थियो। सो क्रममा भोलि बस्ने संसद बैठकमा प्रतिपक्षी दलले बजेटको आलोचना गर्न सक्ने भन्दै प्रतिरक्षाका लागि तयार रहन निर्देशन दिइएको हो। बैठकमा योजना आयोगका उपाध्यक्ष युवराज खतिवड़ा लगायतका अर्थविज्ञहरूको पनि सहभागिता रहेको प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो।
जंगलबाट टिपेर ल्याएको च्याउ खाँदा पाँच थरमा एकै परिवारका 3 जना सहित 5 जनाको मृत्यु भएको छ। 9 जना बिरामी परेका छन्। पाँच थर आँगना 1 की 45 वर्षीय पदमाया माङलाङ, उनका छोरीहरू 5 वर्षीय सोनिका र 13 वर्षीय कविता तथा 39 वर्षीय मनकुमारी माङलाक र थर्पु 6 स्थित धनबहादुर मावोकी 11 वर्षीय छोरी एलिजाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। विषाक्त च्याउ खाएर बिरामी परेका उनीहरूको विभिन्न अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। अन्य बिरामीको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। यसैबीच जंगलबाट ल्याएको च्याउको जात र नाम थाहा नहुने भएकाले जंगली च्याउ नखान जिल्ला स्वास्थ्य कार्यालय पाँचथरले सर्वसाधारणलाई आह्वान गरेको छ। जंगली च्याउ खाँदा बिरामी हुने र ज्यानै गुमाउनु पर्ने अवस्था आएकाले नखान अनुरोध गरिएको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख डाक्टर पवन कुमार शाहले बताउनुभयो।
नयाँ बजेटले कर्णालीवासी र कर्णालीका गौरवका आयोजनाहरूलाई छुन नसकेको स्थानीयवासीले गुनासो गरेका छन्। कर्णाली प्राकृतिक सम्पदाले सम्पन्न भए पनि त्यसको प्रवर्धनका लागि सरकारले प्रत्येक वर्ष झैं यो वर्ष पनि कुनै कार्यक्रम नल्याएको भन्दै स्थानीयले गुनासो गरेका हुन्। जुम्ला सहकर्मी एलपी देवकोटाले तयार पारेको यो रिपोर्ट।
ओली सरकारले ल्याएको ठूलो आकारको बजेटभित्र कर्णाली अटाउन सकेन। कर्णालीको समग्र विकासका लागि कर्णालीमा विशेष खालका योजनाहरू बजेटभित्र पर्नुपर्ने भए पनि सरकारले कर्णालीलाई खासै महत्व नदिएको स्थानीय मिनराज शर्मा र ज्ञानेन्द्र बुर्थापा बताउनुहुन्छ।
जुन कर्णालीलाई छुट्याइनु पर्थ्यो, जुन कर्णालीलाई विशेष क्षेत्र भनेर घोषित गर्नु पर्थ्यो, जुन कर्णालीको लागि ठोस योजनाहरू ल्याउनु पर्थ्यो, त्यो आए जस्तो लागेन।
कर्णाली क्षेत्रको हकमा भन्ने हो भने अहिलेको बजेट मात्र होइन, पहिलाको बजेटदेखि नै लिएर अहिलेसम्मको बजेटमा चाहिँ यसो सिनारी हेर्दाखेरि चाहिँ कर्णालीलाई चाहिँ अलिकति भिन्न तरिकाले चाहिँ हेरे जस्तो लाग्छ।
प्रशस्त जलस्रोत भएको कर्णालीमा हाइड्रो पावरको सम्भावना भए पनि आयोजना सञ्चालन नहुँदा कर्णाली अन्धकारमा छ। कर्णाली र पिछडिएको क्षेत्रको गौरवको आयोजनाको रूपमा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई ध्वस्त बनाउने गरी सुर्खेतमा मेडिकल कलेज सञ्चालन गर्ने बजेटमा परेकाले स्थानीयले आक्रोश पोख्न थालेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रशासकीय अधिकृत द्वन्द बहादुर साई।
कर्णालीका विशेष गौरवका आयोजनाहरूलाई यसले नीतिगत रूपमा बाँध्न सकेन, किनभने नेपाल सरकारले लिएको नीति अनुरूप त्यो एक प्रदेश एक मेडिकल कलेज जुन लिएको थियो, त्यो नीति अनुरूप अहिले नयाँ फेरि मेडिकल कलेज सुर्खेतमा स्थापना गर्ने जुन बजेटमा आयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान क्षेत्र नम्बर 6 को हुँदाहुँदै पनि, स्थापित संस्था हुँदाहुँदै पनि त्यसलाई अगाडि प्रमोट गर्ने एक किसिमको नीति लियो। यो सरासर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई ओझेलमा पार्ने यो नीति लिएको हो भन्ने बुझाइ छ।
नेपाली भाषा, संस्कृति र सभ्यताको उत्पत्ति थलो सिंजा क्षेत्रको विकास, पर्यटकीय क्षेत्र रारा, सेफोक्सन्डो, पाचल झरना लगायत पर्यटनको प्रचुर सम्भावना भएको कर्णाली बजेटभित्र नपर्नुले फेरि पनि कर्णालीलाई पछाडि पार्ने षड्यन्त्र भइरहेको स्थानीयवासी तीर्थराज भारती र नौरते नेपालीले गुनासो पोख्नुभयो।
हाम्रा गौरवका आयोजना पुराना हाम्रो सिंजा क्षेत्र, अब यो कर्णालीकै क्षेत्र भयो, यो गौरवका जुन जुन आयोजना छ, विद्युत भयो, यस्तो यस्तो आयोजना छुट्याएन, यो कर्णालीलाई भेदभाव गरेको महसुस गर्यौं।
सदियौंदेखि अब राज्यले नै कर्णालीलाई अब सौतेनी व्यवहार गर्छ भन्छन्, कहिलेकाहीँ झ्वाट्टै हेर्दा साँच्चै त्यही हो कि जस्तो लाग्छ। अब कर्णालीका थुप्रै ऐतिहासिक महत्व बोकेका त्यस्तै धार्मिक तथा पर्यटकीय मठ मन्दिरहरू छन्, तर सरकारले ल्याएको नीति तथा कार्यक्रमले त्यस्तो सम्बोधन गरेको समेटेको जस्तो मैले चाहिँ अनुभूति गरेको छु।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं सत्ता साझेदार दलका नेता पुष्पकमल दाहालले नीति तथा बजेट कार्यक्रम आउनु एक महिना अघि कर्णाली भ्रमणमा निस्कँदा खडेरीको मारमा परेका कर्णालीवासीको आवश्यकता र सम्भावना हेरेर बजेटमा विशेष कार्यक्रम ल्याउने बताउनु भएको थियो। जडीबुटीको खानी मानिने कर्णालीमा यहाँको जनताको जीवन स्तरमा वृद्धि गर्ने खाले कुनै योजना बजेटभित्र नपरेकोमा स्थानीयवासी चिन्तित देखिन्छन्। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, जुम्ला।
रिपोर्टपछि कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बाराबाट अपहरणमा परेका उद्योगी सुरेश केडियालाई प्रहरीले 4 दिनपछि भारतबाट सकुशल मुक्त गराएको छ। केडिया अर्गनाइजेशनका सदस्य सुरेशलाई नेपाल र भारतीय प्रहरीको संयुक्त टोलीले बिहारको मोतिहारीबाट अपहरण मुक्त गराएको हो। सुरेशका भाइ तथा उद्योग वाणिज्य संघ वीरगंजका अध्यक्ष प्रदीप केडियाले आफ्ना दाई अपहरण मुक्त भएको जानकारी दिनुभयो। यसैबीच प्रहरीले केडियालाई अपहरण मुक्त गराउन भएको कार्यवाही बारे जानकारी दिन वीरगंजमा पत्रकार सम्मेलन गर्दैछ। बाराका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद ढुङ्गानाले अपहरण मुक्त भएका केडिया वीरगंज पुगिसकेको जानकारी दिनुभयो। अपहरणमा संलग्न एकजनालाई भारतीय प्रहरीले पक्राउ गरेको छ भने दुईजना फरार छन्। अपहरण बिहारको कुख्यात बबलू दुबे समूहले गरेको बताइएको छ। व्यापारिक कामले बाराको बरियारपुर गएका खाद्य उद्योग संचालक सुरेश बिहिबार साँझ फर्किने क्रममा पसाहा पुल नजिकबाट अपहरणमा पर्नु भएको थियो। केडिया सवार बा 10 6 7240 नम्बरको गाड़ी रोकेर अपहरणकारीले चालक श्याम 19 कानुमाथि गोली प्रहार गरेका थिए। कानुको उपचार भइरहेको छ।
व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले सरकारलाई एनसेलसँग पुँजीगत लाभ कर असुल गर्न निर्देशन दिएको छ। पुँजीगत लाभ कर लिइसकेपछि समितिलाई जानकारी गराउन समेत सरकारलाई भनेको छ। समिति सभापति धनबहादुर गुरूङले पुँजीगत लाभ कर कति लिने भन्ने विषयमा सरकार समिति स्पष्ट नभएको पाइएको बताउनुभयो।
वर्तमान अर्थमन्त्रीसँग पनि पटक पटक यस बारेमा छलफल भएको कुरा पनि बाहिर आइसकेका अवस्था। प्रधानमन्त्री कार्यालयमै स्वामित्व हस्तान्तरण हुने बेलामा यो करको विषयमा के हो नेपालको सन्दर्भमा भनेर चाहिने पत्राचार भएको भन्ने सूचनाहरू हामीसँग प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि यदि नेपालको उच्च ओहदाका व्यक्तिहरूले फेरि पनि यसरी नै आलटाल गर्यो भने त्यसमा थप छानबिन गरेर अघि बढ्छौं।
नेपाल दूरसंचार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले समितिको बैठकमा आफूलाई यस विषयमा जानकारी नभएको बताउनु भएको थियो। स्वामित्व हस्तान्तरणको विषय प्राधिकरणसँग जोडिने भएकाले प्राधिकरण प्रमुखले अनभिज्ञता प्रकट गरेको भन्दै समितिले यसप्रति जिम्मेवार हुन समेत आग्रह गरेको छ।
बाजुराको बडी मालिका क्याम्पसका प्रमुख नवराज जैसी र लेखापाल लालबहादुर रावलले झुटो बिल बनाई रकम हिनामिना गरेको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले उनीहरू विरूद्ध विशेष अदालतमा आज भ्रष्टाचारको मुद्दा दायर गरेको छ। जैसी र रावलले गैर कानूनी रूपमा क्याम्पसको रकम विभिन्न शीर्षकमा हिनामिना गरेको भन्दै भ्रष्टाचारको मुद्दा दायर गरेको हो। उनीहरूले 37,71,941 रूपियाँ रकम हिनामिना गरेको भन्दै अख्तियारले सोही अनुसारको बिगो माग दावी गरेको छ।
नेपाल र भारत बीचको दैदेशिक सन्धि सम्झौता पुनरावलोकनका लागि सुझाव दिन बनेको प्रबुद्ध समूह ईपीजीको पहिलो संयुक्त बैठक असारको तेस्रो साता काठमाडौँमा हुने भएको छ। लामो छलफलपछि बैठक आगामी असार 16 र 17 गते काठमाडौँमा बस्ने तय भएको हो। दुवै तर्फका समूहबीच सहमति भएपछि तिथि सार्वजनिक गरिएको हो। नेपाली विज्ञ समूहका संयोजक डाक्टर भेषबहादुर थापाका अनुसार भारतीय पक्षले असार 12 र 13मा बैठक राख्न आग्रह गरेको र नेपालले जेठको अन्तिम साता प्रस्ताव गरेकोमा दुवैको सहमतिमा तिथि तय गरिएको हो। प्रबुद्ध समूहमा नेपालका तर्फबाट डाक्टर थापाको संयोजकत्वमा सूर्यनाथ उपाध्याय, निलाम्बर आचार्य र राजन भट्टराई सदस्य रहेका छन्।
यसअघि प्रसारित समाचारमा धनराज गुरूङ हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। सिराहाको गोलबजार 6 स्थित सागर इट्टा उद्योगमा इटाको चाङ खस्दा दुईजना भारतीय मजदूरको मृत्यु भएको छ। अन्य दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा भारतको बंगाल कुञ्ज बिहारका 60 वर्षीय अशरफ अली मिया र 35 वर्षीय अलिना खातुन छन्। इटाले लागेर घाइते उनीहरूको लाहान अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बंगाल कुञ्ज बिहारकै 25 वर्षीय राहिलिया खातुन र 35 वर्षीय समस्तु मिया घाइते भएका छन्। घाइते दुवैजनाको विराटनगरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय गोलबजारले जनाएको छ।
आमाको नाममा नागरिकता प्रदान गर्ने विषयमा संविधान अपूर्ण रहेको सभामुख उन्सिरी घरतीले बताउनु भएको छ। आमाको नाममा नागरिकता जारी गर्ने सम्बन्धी केही विषय अपूर्ण भएको भन्दै सभामुख घरतीले संशोधनको पक्षमा जान सकिने सुझाव दिनुभयो। महिला कानून विकास मञ्चले राजधानीमा आज आयोजना गरेको कार्यक्रममा घरतीले कुनै पनि नेपाली आमाका छोराछोरी अनागरिक हुने कानून स्थापित गर्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा महिलाको प्रजनन स्वास्थ्यको अधिकार स्थापित गर्न अग्रसर अधिवक्ता प्रकाश मणि शर्मालाई लक्ष्मण अर्याल पुरस्कारबाट सम्मानित गरिएको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कालीकोट डायरीबाट तुलाराम पाण्डेको नमस्कार। मानव विकास सूचकाङ्कमा पछि परेको दुर्गम कर्णालीको विकासका लागि सरकारले प्राथमिकता नदिएको स्थानीयले गुनासो गरेका छन्। नेपालको भूभागको 15% ओगट्ने कर्णालीलाई हिजो सरकारले घोषणा गरेको बजेट भाषण 5% रकम पनि नछुट्याएको कांग्रेस नेता भूपेन्द्र जङ शाहीले बताउनुभयो। कर्णालीलाई प्राथमिकता नेताका भाषण र नारामा मात्र सीमित रहेको बताउँदै कांग्रेस महासमिति सदस्य शाहीले संघीय संरचनामा क्षतिपूर्ति सहितको कर्णाली क्षेत्रलाई बजेट आवश्यक रहेको बताउनुभयो। उहाँले 32 वर्षसम्म पनि सञ्चालनमा आउन नसकेको कालीकोटको कोटबाडा विमानस्थल, 3 वर्षदेखि अवरुद्ध सान्नेघाट साना जलविद्युत, कर्णाली राजमार्गको कालोपत्रे, पर्यटन मार्ग लगायतका पूर्वाधारमा बजेट मौन रहेको जानकारी दिनुभयो। कालीकोटमा पहिलो पटक अन्तर्राष्ट्रिय महिनावारी तथा सरसफाई दिवस मनाइएको छ। जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिको समन्वयमा महिला तथा बालबालिका कार्यालय र क्रीडा नेपाल कालीकोटद्वारा आयोजित महिनावारी तथा सरसफाई दिवस मान्नमा र्यालीसहित सरसफाई अभियान सञ्चालन गरेर मनाइएको महिला विकास अधिकृत सीता थापाले बताउनुभयो। कालीकोटमा महिनावारी भएको बेला गोठमा राख्ने, दुध दही घिउ खान नदिने, अछुतको व्यवहार गर्ने चलन छ। सुन्दर कालीकोट समृद्ध कालीकोट अभियान अन्तर्गत यहाँका बेरोजगार युवालाई लक्षित गरेर लोकसेवा सम्बन्धी 2 दिने अभिमुखीकरण तालिम आजदेखि मान्नमा सञ्चालन भएको छ। लोकसेवा आयोगप्रति आकर्षित गरेर सेवा प्रवेशमा सहयोग पुर्याउने उद्देश्यले लोकसेवाको परीक्षा प्रणाली, परीक्षाको पूर्व तयारी, उत्तर लेख्ने तरिका लगायतका विषयमा युवाहरूलाई अभिमुखीकरण गरिएको सुन्दर कालीकोट समृद्ध कालीकोट अभियानका अगुवा विष्णु प्रसाद नेउपानेले बताउनुभयो। जिल्ला पशु सेवा कार्यालयले कालीकोटमा पहिलो पटक पशु बीमा सञ्चालनमा पशु बीमा सम्बन्धमा सरकारवालालाई जानकारी गराएको छ। ऋण खोजेर किसानले व्यावसायिक पशुपालन गर्न सुरु गरेपछि क्षति कम गर्न पशु बीमा कार्यक्रमले सहयोग पुर्याउने पशु विकास अधिकृत डाक्टर ब्रजकिशोर ठाकुरले बताउनुभयो। हवस् त आजलाई कालीकोट डायरी यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थमन्त्री विष्णु पौडेलले सरकारद्वारा प्रस्तुत बजेट स्पष्ट र कार्यान्वयन उन्मुख रहेको बताउनु भएको छ। अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रममा संचारकर्मीसँग उहाँले बजेट कार्यान्वयनमा चुनौती भए पनि स्पष्ट र जनतामुखी भएको बताउनुभयो। सरकारद्वारा प्रस्तुत बजेट कार्यान्वयनलाई लिएर आलोचना भइरहेका बेला अर्थमन्त्री पौडेलले प्रस्तुत बजेट यथास्थिति सोच र योजनाबाट अघि बढ़ेर ल्याइएकाले चुनौतीपूर्ण देखिए पनि कार्यान्वयनको स्पष्ट आधार दिन सरकार तयार रहेको उल्लेख गर्नुभयो। बजेट छरप्रष्ट भएको भनी भएका आलोचनाप्रति संकेत गर्दै उहाँले बजेटको स्पष्टतामा शंका नगर्न आग्रह गर्नुभयो। बजेटले उत्पादकत्व वृद्धि, लगानी मैत्री वातावरण निर्माण र औद्योगिकरणलाई जोड़ दिएकाले पनि परिणाममुखी हुनेमा आश्वस्त हुन आग्रह गर्नुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युरोप छिर्ने क्रममा पछिल्लो एक सातामा मात्रै 700 भन्दा बढ़ी आप्रवासीको मृत्यु भएको छ। सामुद्रिक बाटो हुँदै लिबियाको तटीय क्षेत्रबाट युरोपेली मुलुक प्रवेश गर्न खोज्ने क्रममा डुंगा डुब्दा सो संख्यामा आप्रवासीको मृत्यु भएको संयुक्त राष्ट्र संघीय शरणार्थी एजेन्सीले जनाएको छ। गत बुधबार, बिहिबार र शुक्रबार युरोप प्रवेश गर्न खोज्ने आप्रवासी सवार डुंगा डुबेको थियो। गर्मी मौसमको आगमनसँगै अफ्रिका तथा युद्धरत मुलुकबाट युरोप पुग्न खोज्ने आप्रवासीको संख्यामा उल्लेख्य वृद्धि भएको छ।
अब खेल प्रसंग। मैत्रीपूर्ण फुटबल म्याचमा नेपालले अहिले लाओससँग प्रतिस्पर्धा गरिरहेको छ। लाओसको घरेलु मैदानमा जारी रहेको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। पहिलो हाफमा नेपालमाथि दबाव बनाएको घरेलु टोली लाओसले गोल गर्न भने सकेन। अनिल गुरूङलाई बेन्चमा राख्दै प्रशिक्षक ग्यातुकी कोजीले नेपाली टोलीको फरवार्ड लाइनमा नवयुग श्रेष्ठ र भरत खवासलाई उतारेका छन्। दोस्रो हाफमा नेपालले केही सुधारिएको प्रदर्शन गरेको छ। 73 मिनटको खेल सकिँदा दुवै टोलीले गोल भने गर्न सकेका छैनन्। अर्को वर्ष बंगलादेशमा हुने साफ फुटबल अगाडि कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता नखेल्ने भएपछि नेपाली राष्ट्रिय टीमलाई व्यस्त राख्न नेपालले लाओससँग मैत्रीपूर्ण म्याच खेलेको हो।
तेन्जिङ हिलारी एभरेस्ट म्याराथनको 14औं संस्करणको उपाधि विभागीय टीम आर्मीका वेदबहादुर सुनवारले जितेका छन्। खुलातर्फको स्पर्धामा निर्धारित दूरी 4 घण्टा 10 मिनटमा पूरा गर्दै सुनवार प्रथम भएका हुन्। साबिक विजेता भीमबहादुर गुरूङ दोस्रो र सोलुका सुमन खालुङ राई तेस्रो भए। यस्तै खुला अल्ट्रा म्याराथनमा आर्मीका तीर्थबहादुर तामाङ प्रथम, आर्मीकै पूर्ण तामाङ दोस्रो र डीबी कुलुङ तेस्रो भए। दुवै स्पर्धामा प्रथमले 1 लाख, दोस्रोले 75,000 र तेस्रोले 50,000 प्राप्त गर्नेछन्। म्याराथनकै अर्को प्रसंगमा लाङटाङ गोसाइकुण्डा हाफ म्याराथनको उपाधि आर्मीका भरत खत्रीले जितेका छन्। निर्धारित दूरी 1 घण्टा 22 मिनट 55 सेकेण्डमा पूरा गर्दै भरतले उपाधि हात पारेका हुन्। पुरूषतर्फको स्पर्धामा आर्मीकै होमलाल श्रेष्ठ दोस्रो र जुम्लाका गोविन्द बहादुर अधिकारी तेस्रो भए। यस्तै महिला स्पर्धामा रसुवाकी फुलमाया स्याङबा प्रथम भइन्। निर्धारित दूरी 2 घण्टा 7 मिनट 26 सेकेण्डमा पार गर्दै उनले उपाधि हात पारिन्।
नवौं संस्करणको इण्डियन प्रिमियर लीग क्रिकेट आईपीएलको उपाधिका लागि आज रोयल च्यालेन्जर्स बेंगलोर र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको उपाधि भिडन्त बेंगलोर स्थित चिन्नास्वामी स्टेडियममा राति 8:15 बजे शुरू हुनेछ। दुवै टोलीले सेमी फाइनलमा गुजरातलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका हुन्। बेंगलोर तेस्रो पटक प्रतियोगिताको फाइनलमा पुगेको हो। यसअघिका दुवै पटक उपाधि जित्न पनि असफल भएको थियो। हैदराबाद भने पहिलो पटक प्रतियोगिताको उपाधि नजिक पुगेको छ। सन् 2013 को संस्करणबाट प्रतियोगिता शुरू गरेको हैदराबादले सोही संस्करणको प्रतियोगितामा प्ले अफमा स्थान बनाएको थियो। त्यसपछिका दुवै संस्करणमा ऊ समूह चरणबाटै बाहिरिएको थियो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। आर्थिक अनुशासन लत्याएर सरकारले बजेट ल्याएको प्रमुख प्रतिपक्षी कंग्रेसको प्रतिक्रिया। बजेटको बचाउ गर्न आफ्ना सांसदहरूलाई एमालेको निर्देशन। सस्तो लोकप्रियताका लागि प्रचारमुखी बजेट बनाइएको निजी क्षेत्रको आरोप। जंगली च्याउ खाँदा पाँच थरमा एकै परिवारका 3 सहित 5 जनाको मृत्यु, 9 जना बिरामी। अपहरणमा परेका उद्योगी सुरेश केडिया प्रहरीको सक्रियतामा 4 दिनपछि भारतको बिहारबाट सकुशल मुक्त। सामुद्रिक बाटो हुँदै युरोप छिर्ने क्रममा पछिल्लो साता मात्रै 700 भन्दा बढ़ीको मृत्यु भएको राष्ट्रसंघको प्रतिवेदन। र मैत्रीपूर्ण फुटबल खेलमा नेपाल र लाओस भिड्दै पहिलो हाफ गोलरहित बराबरीमा। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी हेमविक्रम र म पार्वता आज्ञा माग्छौ। नमस्कार।